बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्। शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन, बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, चुनावको वातावरण।
ओके, देखिसक्नुभयो रवि लामिछानेको भाषण। रवि लामिछानेको भाषण कस्तो छ त? तपाईहरुलाई कस्तो लाग्छ त? कमेन्ट गर्न सक्नुहुन्छ। तर सहीलाई सही, गलतलाई गलत भन्नै पर्छ। रवि लामिछानेको यो आँट, जुन यो आँट छ नि, यो आँटलाई चाहिँ आम नेपाली जनताले मानेका छन् के। किनभने सुरुवातदेखि नै न्युज 24 मा जब गर्दाबाट नै नेपाली जनताहरूलाई कतिलाई उद्धार गरेर, कतिलाई सहयोग गरेर, कतिलाई दुःख दिएरकाहरूलाई कालो कोठरीमा लगेर उहाँ त्यस टाइम चौथो अङ्ग भए तापनि अथवा टेलिभिजन प्रस्तोता भए तापनि कति पपुलर थियो उहाँ। हो, त्यही मन जित्न अहिले मन मनमा बसेका छन् सबै जनताहरू, ताकि रवि लामिछानेले काम गरेर पनि हो देखाउने, तर फसाउने भ्रष्टाचारीहरूले चाहिँ फसाउँछन्। कहाँबाट जाल झेल गरेर हैन कसरी फसाउने भन्ने कुरा चाहिँ तिनीहरूले चाहिँ भोमरी बुनिरहेका हुन्छन् कि अब देशलाई कायापलट पार्ने व्यक्ति आइसकेका छन् भनेर चाहिँ पुराना 36 वर्षसम्म देश चुस्ने जुकाहरूले के भन्छन् त? यसको ड्राइभर काण्ड छ, यसको शालिग्राम बुढासैनी काण्ड छ, यसको सहकारीको काण्ड छ, यसको पासपोर्टको काण्ड छ, दुनियाँ दिवाना भन्छन्। तर वास्तविक बुझ्न गाह्रो छ। पासपोर्ट काण्ड के हो, नागरिकता काण्ड के हो, शालिग्राम बुढासैनी काण्ड के हो, ड्राइभर काण्ड के हो, यो सबै फसाएका हुन्, झुटो आरोप लगाएका हुन्। सत्य तथ्य प्रमाण हुन पर्यो बोल्नको लागि। सत्य तथ्य प्रमाण नभई त्यत्तिकै अरूलाई आरोप लगाउन पाइन्छ? यदि कोही मुद्दा हाल्ने बहादुर निस्केको छ भने नि भोलि तिनीहरू जसले तथ्यमा टेकेर बोलेका छैनन् तिनीहरूलाई चाहिँ झुटो आरोपको मुद्दा लाग्छ।